नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्ज विमानस्थलको नयाँ टर्मिनल भवन सञ्चालनमा, विमानस्थलमा निशुल्क सटल बस सेवा सुरु, यात्रुलाई सहजता।
बाँके नरैनापुरमा आग लागि 15 घर जलेर नष्ट। नेपालगञ्जमा पहिलो पटक थारू फुड फेस्टिभल हुने।
विशेष अपरेसनमा बाँकेबाट एकै दिन 22 फरार प्रतिवादी पक्राउ। नेपालगञ्जका सडकबाट थप 23 छाडा पशु कान्जी हाउस लगियो।
र स्थानीय तहलाई सरकारको विभेदकारी विज्ञापन नीति अवज्ञा गर्न पत्रकार महासंघ बाँकेको आह्वान। जरा अभियानमा जुट्यो नेपाली कंग्रेस बाँके।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 16 गते बुधबार नेपालगञ्ज क्षेत्रमा मौसम आज सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस र अधिकतम तापक्रम 34 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका केही स्थानमा आज तीव्र हावाहुरीको पूर्वानुमान छ। सुदूरपश्चिम प्रदेशदेखि कोशी प्रदेशका विभिन्न जिल्लामा तीव्र हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार सुदूरपश्चिम प्रदेशका डडेलधुरा र डोटीसहित आसपासका जिल्ला, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ र अर्घाखाँची आसपासका जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने सम्भावना भएकाले आवश्यक सतर्कता अपनाउन विभागले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। त्यसैगरी आज देशभर चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना पनि रहेको मौसम पूर्वानुमान तथा जल मौसम विज्ञान विभागले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
नेपालगञ्ज विमानस्थलको अत्याधुनिक नवनिर्मित नयाँ टर्मिनल भवनलाई हिजोबाट सञ्चालनमा ल्याइएको छ। सो भवनको निर्माण कार्य गत असोज महिनाको अन्तिममै सम्पन्न भए पनि हाल आएर सञ्चालनमा ल्याइएको हो। विमानस्थलको नयाँ टर्मिनल भवनको आगमन कक्षलाई मंगलबारबाट सञ्चालनमा ल्याइएको र बुधबार आजबाट प्रस्थान कक्षलाई पनि सञ्चालन गरिने नागरिक उड्डयन कार्यालय नेपालगञ्जका प्रमुख सन्तोष पोखरेलले बताउनुभयो। उहाँले नयाँ टर्मिनल भवनको सञ्चालनसँगै नागरिक उड्डयन प्राधिकरण नेपालगञ्जले मंगलबारबाट यात्रुहरूका लागि निशुल्क सटल बस सेवा पनि सञ्चालनमा ल्याएको जनाउनु भएको छ। सो विमानस्थलको नयाँ टर्मिनल भवन निर्माणका लागि शर्मा एन्ड कम्पनीले 2079 साल पुस 1 गते सम्झौता गरेर 2082 पुससम्ममा 3 अर्ब 9 करोड रुपैयाँमा निर्माण कार्य सम्पन्न गर्ने सम्झौता गरेको थियो। तर 2082 सालमा असोजमै निर्माण पूरा गरेको थियो। दुई तला सहितको अत्याधुनिक टर्मिनल भवनलाई अन्तर्राष्ट्रिय उडान गर्न सकिने गरी पूर्वाधारहरू निर्माण गरिएको छ भने अध्यागमन र सुरक्षाका लागि कार्यालय भवनहरू पनि तयार पारिएका छन्। भवनको अन्डरग्राउन्ड तलामा सर्वसाधारणका लागि विभिन्न पसलहरू समेत राखिने गरी भवन तयार गरिएको हो।
यसैबीच हवाई यात्रुलाई आवतजावतमा सहजता प्रदान गर्ने उद्देश्यले नेपालगञ्ज स्थित राजा विमानस्थलबाट निशुल्क सटल बस सेवा सञ्चालनमा ल्याइएको छ। नेपालगञ्ज विमानस्थल कार्यालयका अनुसार विमानस्थल परिसरदेखि करिब 1.5 किलोमिटर दूरीमा रहेको राजा चोकसम्म यात्रुलाई ओसार पसार गर्न हिजो बिहानदेखि सटल बस सेवा सुरु गरिएको हो। उक्त बसले विमानस्थलमा आउने तथा त्यहाँबाट प्रस्थान गर्ने यात्रुहरूलाई लक्षित गरी नियमित रूपमा सेवा दिने जनाइएको छ। सटल बस सेवा भनेको छोटो दूरीमा निश्चित स्थानबीच बारम्बार आवतजावत गर्ने बस सेवा हो। सेवा सुरु भएको पहिलो दिनमै काठमाडौँबाट आएका बुद्ध एयरका यात्रुलाई सटल बस मार्फत राजा चोकसम्म पुर्याइएको विमानस्थल कार्यालयले जानकारी दिएको छ। यस सेवाले यात्रुलाई सहज, सुरक्षित तथा व्यवस्थित यातायात सुविधा उपलब्ध गराउने विश्वास गरिएको विमानस्थल कार्यालयले जनाइएको छ। यसैबीच आजदेखि अत्याधुनिक नयाँ टर्मिनल भवन पनि सञ्चालनमा ल्याइएको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ।
भेरी अस्पतालमा उपचारार्थ एक महिलाको मृत्यु भएपछि उत्पन्न विवादले स्वास्थ्य सेवाको संवेदनशीलता, अस्पताल बिरामी सम्बन्ध र सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। सोमबार उत्पन्न तनाव बढ्दै मंगलबार झनै उग्र रूप लिएपछि सुरक्षा व्यवस्थामा व्यवस्था देखिँदा असुरक्षित चिकित्सकले सेवा प्रवाह समेत गर्न सकेनन्। सयौं बिरामी यो अराजकतामा प्रभावित बनेका छन्। बुधबार आज पनि भेरी अस्पतालको इमर्जेन्सी बाहेकका स्वास्थ्य सेवा पूर्ण रूपमा प्रभावित हुने भएको छ। आक्रमण र धम्कीले असुरक्षित महसुस गरेका चिकित्सकहरूले दोषीलाई कारवाही र अस्पतालमा सुरक्षाको पूर्ण प्रत्याभूतिको माग गर्दै 24 घण्टे अल्टिमेटम दिएका छन्। चिकित्सकहरूको छाता संस्था नेपाल चिकित्सक संघ भेरी शाखा चिकित्सकहरूमाथि भौतिक आक्रमण गर्न आउनेमाथि किटानी जाहेरी दिइसकेकाले उनीहरूलाई कारवाहीको दायरामा ल्याएर सुरक्षाको प्रत्याभूति गर्न अल्टिमेटम दिएका हुन्। यता भेरी अस्पतालमा चिकित्सकमाथि आक्रमणको प्रयास, धम्की र दुर्व्यवहारका घटना सार्वजनिक भएपछि स्वास्थ्य क्षेत्रको सुरक्षा र संरचनागत सुधारको बहस पुनः तातेको छ। यही सन्दर्भमा भेरी अस्पताल विकास समितिका अध्यक्ष रहिसक्नुभएका पूर्व प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईले अस्पताललाई अभङ्ग क्षेत्र घोषणा गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। मंगलबार सामाजिक सञ्जाल मार्फत यस खालको धारणा सार्वजनिक गर्नुभएका डाक्टर चापागाईले भन्नुभयो, राखेको चासोमा सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिएमा समाधान सम्भव भएको उल्लेख गर्नुभयो। अस्पताल जस्तो संवेदनशील स्थलमा बेला बेलामा पुनरावृत्ति हुने घटनाले केवल स्वास्थ्यकर्मीलाई होइन, सबै स्वास्थ्य क्षेत्रलाई समेत प्रभाव पारेको उहाँले बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपाली कांग्रेसले जरा अभियान सुरु गरेको छ। वैशाख 1 गतेदेखि एक महिनासम्म सञ्चालन हुने जरा अभियान अन्तर्गत क्रियाशील सदस्यता अद्यावधिक, नयाँ सदस्यता वितरण, सांगठनिक गतिविधि तथा नागरिक संवाद कार्यक्रम हुनेछन्। जरा अभियानबारे जानकारी दिने उद्देश्यले नेपाली कांग्रेस बाँकेले हिजो नेपालगञ्जमा पत्रकार सम्मेलन गरेको छ। अभियानका लागि 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइएको छ। बाँकेमा पनि पार्टीका केन्द्रीय सदस्य केशवराज शर्मा आचार्य र लुम्बिनी प्रदेश सदस्य मोतीलाल भण्डारी प्रतिनिधिका रूपमा खटिनु भएको छ। जिल्ला सभापति नारायण प्रसाद गौडेलको अध्यक्षतामा सम्पन्न पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य आचार्यले जरा अभियानले कांग्रेसको जीवनमा रूपान्तरण ल्याउने दावी समेत गर्नुभयो। यो अभियानले कांग्रेसलाई बलियो र सुदृढ बनाउने उहाँको उद्घोष रहेको छ। अर्का प्रतिनिधि भण्डारीले बाँकेमा 12,000 क्रियाशील सदस्यता वितरण गर्ने लक्ष्य रहेको जानकारी गराउँदै अभियानको मूल उद्देश्य पार्टीको क्रियाशील सदस्य प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउनु रहेको बताउनु भएको छ।
नेपाल पत्रकार महासंघ बाँकेले संघीय सरकारको विभेदकारी विज्ञापन नीति अवज्ञा गर्न स्थानीय तहहरूलाई आह्वान गरेको छ। तिनै तहकै सरकारी विज्ञापन संचार माध्यमलाई मात्र दिने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विभेदकारी निर्णय र परिपत्रको विरोधमा नेपाल पत्रकार महासंघ आन्दोलित छ। आन्दोलनकै क्रममा मंगलबार बाँके शाखाले जिल्ला समन्वय समितिको कार्यालय बाँके मार्फत जिल्लाका स्थानीय तहलाई संघीय सरकारको निर्णय र परिपत्रको अवज्ञा गर्न आह्वान गर्दै जिल्ला समन्वय समिति प्रमुख ज्ञानेन्द्र कुमार चौधरीलाई ज्ञापन पत्र बुझाएको छ। शाखा अध्यक्ष नवीन गिरी नेतृत्वको टोलीले चौधरी मार्फत स्थानीय तहलाई ज्ञापन पत्र बुझाएको हो। शाखा अध्यक्ष गिरीले ज्ञापन पत्र बुझाउने क्रममा सरकारको विभेदकारी निर्णयको असर जिल्लाका सरकारी कार्यालय र स्थानीय तहहरूमा प्राप्त हुने सार्वजनिक सूचना, लोक कल्याणकारी सूचना, नीति तथा कार्यक्रम र बजेटमै समेत समावेश गरिएका मिडिया सम्बन्धी कार्यक्रमहरूमा समेत देखिएको र उक्त परिपत्रलाई बहाना बनाउँदै पन्छिने प्रवृत्ति समेत देखिने थालेको प्रति चिन्ता समेत व्यक्त गर्नुभएको छ। पश्चिम डायरीमा नेपालगञ्जमा 3 दिने थारू फुड फेस्टिभल हुँदै।
यसमा टिपिकल्ली थारू परिकारहरूको व्यवस्था हुनेछ। आदिवासी जनजातिहरूलाई प्रमोट गर्ने हिसाबले, उहाँहरूको संस्कृतिलाई प्रमोट गर्ने हिसाबले, उहाँहरूको रेसिपीहरूलाई प्रमोट गर्ने हिसाबले यो कार्यक्रम आयोजना गर्न लागेको हो।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी सामग्री। थारू खानाका परिकार र संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले होटल सोल्टी वेस्टर्न प्रिमियर नेपालगञ्जले पहिलो पटक थारू फुड फेस्टिभल आयोजना गर्न लागेको छ। यही वैशाख 17 गतेदेखि 19 गतेसम्म फेस्टिभल सञ्चालन हुने जानकारी दिएको छ। कार्यक्रममा परम्परागत थारू परिकारसँगै सांस्कृतिक नृत्य प्रस्तुत गरिनेछ। प्रवेश निशुल्क रहने उक्त कार्यक्रममा 500 बढी आउने अपेक्षा गरिएको छ। नेपालगञ्जका चर्चित मुबारक बिरयानी, राबडी जस्तै थारू परिकारको नाम आओस् भन्ने चाहना रहेको होटलका जनरल म्यानेजर राजविक्रम शाहले बताउनु भएको छ। कार्यक्रमका लागि समुदायमा पुगेर परिकार र परिकार बनाउने तरिकाका बारेमा लामो समयदेखि जानकारी संकलन गरेर यो कार्यक्रम गर्न लागि शाहले बताउनु भएको छ।
यो हिजोको आज गरेको होइन हजुर, यो गर्नलाई मैले महिनौ दिनदेखि अगाडि गरिरहेको, त्यो ठाउँमा गएर यसलाई कसरी पकाउँछ, यसलाई कसरी बनाउँछ, यसलाई कसरी स्टोरेज गर्ने यो खानालाई भनेर जुन विभिन्न किसिमका कुराहरू छन् नि हजुर, त्यो सबै कुराको हामीले हाम्रो सेफहरूलाई ट्रेन त नभनौँ, त्यहाँनिर गएर सबै त्यो कलेक्ट गरेर स्टडी गरेर आएर बनाएर हेरिसकेको छ। यसको टेस्ट हामी ल्याउँछौँ, कन्फिडेन्ट छ मलाई र मेरो टिमबाट। एउटा एउटा कम्युनिटीमा गयौँ कि एउटा ठाउँमा एउटा पाउने, अर्कोमा अर्को पाउने, अर्कोमा अर्को पाउने, त्यसलाई कसरी पकाउँछ, त्यसलाई कसरी स्टोरेज गर्छ, त्यसलाई पहिले के गर्ने, यी सब कुराहरू सिकेरै आइसकेको छ।
बाँके र बर्दियामा ठूलो संख्यामा थारू समुदाय रहे पनि उनीहरूका मौलिक परिकारहरू कम देखिन थालेकाले फुड फेस्टिभलले लोप हुँदै गएका परिकारलाई पनि संरक्षण गर्ने आयोजकको भनाइ छ। कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको होटलका एचआर म्यानेजर खम्बजङ शाह बताउनुहुन्छ।
यसमा टिपिकल्ली थारू परिकारहरूको व्यवस्था हुनेछ। आदिवासी जनजातिहरूलाई प्रमोट गर्ने हिसाबले, उहाँहरूको संस्कृतिलाई प्रमोट गर्ने हिसाबले, उहाँहरूको रेसिपीहरूलाई प्रमोट गर्ने हिसाबले यो कार्यक्रम आयोजना गर्न लागेको हो। हामीले यसको लागि आवश्यक पर्ने सम्पूर्ण तयारीहरू, सबै कुराहरू जस्तै मार्केटिङको कुराहरू, सेल्सको कुराहरू भयो, त्यसपछि आएर आवश्यक पर्ने भौतिक पूर्वाधारहरूको बारेमा सबै कुराहरू विभिन्न समितिहरू बनाइएको छ। त्यो समितिहरूले आफ्नो जिम्मामा परेको कुराहरू उहाँहरूले आफ्नो तर्फबाट सबै कुराहरू व्यवस्थापन गरिसक्नु भएको छ र लगभग लगभग अब हामी तयारी चरणमा पुगिसकेका छौँ।
कार्यक्रम साँझ 6 बजेदेखि राति 11 बजेसम्म सञ्चालन हुँदैछ। फेस्टिभलपछि होटलले नियमित खानाको मेन्युमा थारू परिकारहरू पनि राख्न सकिने जनाएको छ।
बाँकेको नरैनापुर गाउँपालिका वडा नम्बर 3 स्थित गेगली गाउँमा हिजो बिहान आगलागी हुँदा 15वटा फुसको छानो भएका कच्ची घर तथा गोठ जलेका छन्। हिजो बिहान 4:50 बजेतिर आगलागी भएको सूचना प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय भगवानपुरबाट प्रहरी निरीक्षक गणेश राज उप्रेतीको कमान्डमा 30 जना र सशस्त्र प्रहरी बलको टोली घटनास्थलमा खटिएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा तथा दमकलको संयुक्त प्रयासमा करिब 5 घण्टापछि बिहान 9 बजे आगो पूर्ण रूपमा नियन्त्रणमा ल्याइएको प्रहरीले जनाएको छ। आगलागीबाट भएको क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको र घटनाको कारणबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। बागेश्वरी.कमले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय बाँकेले फरार प्रतिवादी पक्राउ गर्न विशेष अभियान अन्तर्गत एकै दिन 22 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार सोमबार सञ्चालन गरिएको उक्त अपरेसनमा जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय नेपालगञ्ज र फैसला कार्यान्वयन टोलीको संयुक्त सक्रियतामा विभिन्न मुद्दाका 22 फरार प्रतिवादीहरू पक्राउ परेका छन्।
नेपालगञ्ज उपमहानगरपालिकाले मंगलबार पनि नगर क्षेत्रभित्र छाडा पशु चौपायाको नियन्त्रण अभियानलाई निरन्तरता दिएको छ। हिजो बिहान 5 बजेदेखि सञ्चालन गरिएको अभियान अन्तर्गत 23वटा पशु सङ्कलन गरी वडा नम्बर 21 स्थित बिर्तामा रहेको कान्जी हाउसमा व्यवस्थापन गरिएको छ। उपमहानगरपालिकाका अनुसार सङ्कलित पशुहरू 23वटा गाई, बाछा बाछी तथा साँडे छन्। नगर प्रहरी निरीक्षक सूर्यबहादुर बोगटीका अनुसार सोमबार मात्रै 38वटा छाडा पशु नियन्त्रण गरी कान्जी हाउस पुर्याइएको थियो। शनिबार 43वटालाई कान्जी हाउस लगिएको थियो। नगर क्षेत्रमा छाडा पशुका कारण हुने दुर्घटना, ट्राफिक अवरोध तथा सरसफाई समस्या नियन्त्रणका लागि यस्तो अभियानलाई निरन्तरता दिई सञ्चालन गरिरहेको उपमहानगरपालिकाले जनाएको छ।
भूमि समस्या समाधान आयोगले जिल्लाका 6 स्थानीय तहमा भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको जग्गा नाप जाँच गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, राप्ती सुनारी, बैजनाथ, खजुरा र जानकी गाउँपालिकामा जग्गाधनी पूर्जा वितरणका लागि जग्गा नाप जाँच भइरहेको भूमि समस्या समाधान आयोगका जिल्ला समिति अध्यक्ष बाँकेका अध्यक्ष घननाथ खनालले बताउनुभयो। उहाँका अनुसार कोहलपुर नगरपालिकाका 15वटै वडा, जानकी गाउँपालिकाको 5 नम्बर वडा, बैजनाथ गाउँपालिकाको 1, 4, 6 र 7, राप्ती सुनारीको 2, 3, 4, 5, 7 र 9, खजुरा गाउँपालिकाको 4 र 5मा नाप जाँच सम्पन्न भइसकेको छ। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 6, 19, 20 र 21, जानकीको 4, बैजनाथको 3, 4, 5 र 8, राप्ती सुनारीको 1, 6 र 9मा पनि जग्गा नाप जाँच सुरु भइरहेको छ। डुडुवा र नरायणपुर गाउँपालिकामा हालसम्म नाप नक्सा सुरु हुन सकेको छैन। दैनिक नेपालगञ्जमा खबर छ।
अहिले बिहान 7 बजेदेखि प्रसारण हुने रेडियो इजलास आजको बुधबारको अङ्कमा कानुन व्यवसायको दक्षता अभिवृद्धि र नियामक निकाय नेपाल कानुन व्यवसायी परिषद बार काउन्सिलको भूमिका, देखिएका चुनौती र सुधारका पक्षहरूका सवालमा बार काउन्सिलका पार्षद अधिवक्ता ईश्वरी प्रसाद ग्यावलीसँग बहस हुँदैछ। अधिवक्ता वसन्त गौतमले सञ्चालन गर्ने रेडियो इजलास अहिले 7 बजे सुन्ने प्रयास गर्नुहोला।
कर्णाली प्रदेशसभाको सचिवमा डाक्टर अर्जुन कुमार खड्का नियुक्त हुनुभएको छ। कर्णाली प्रदेशसभाका सभासद नन्द गुरुङले मंगलबार डाक्टर खड्कालाई प्रदेशसभा सचिवमा नियुक्त गर्नुभएको हो। नवनियुक्त प्रदेशसभा सचिव खड्काले मंगलबार नै पद तथा गोपनीयताको शपथ लिई पदभार ग्रहण गर्नुभएको छ। खड्का सिद्धिचरण नगरपालिका 9 ओखलढुङ्गा जिल्लाका स्थायी निवासी हुनुहुन्छ।
मंगलबारदेखि नयाँ शैक्षिक सत्र सुरु भएको छ, तर नेपालगञ्जका विद्यालयहरू आइतबार सञ्चालनमा ल्याउने नल्याउने अन्यलमा छन्। शनिबार आइतबार 2 दिन विद्यालय बन्द गर्दा वार्षिक पाठ्यक्रम नसकिने विद्यालय सञ्चालकहरू बताउँछन्। सरकारको आइतबार पनि बिदा दिने निर्णयले शैक्षिक क्यालेन्डर गडबडी भएको छ। वार्षिक क्यालेन्डर बनाउन सकिएको छैन। उनीहरू भन्छन्, हाम्रो बुझाइमा यो अस्थायी निर्णय हो, थप निर्णय सरकारबाट आउँछ भन्ने विश्वास छ। हामी सरकारको निर्णय कुरिरहेका छौँ। सरकारको निर्णयअनुसार यस वर्ष वैशाख 15 गतेदेखि विद्यालय तहको शैक्षिक सत्र सुरु गरिएको हो। विगतमा वैशाख 2 गतेदेखि शैक्षिक सत्र सुरु हुँदै आएकोमा सरकारले वार्षिक परीक्षा नसकिँदै निजी विद्यालयले भर्ना लिने क्रम रोक्न र इन्धनको असहज आपूर्ति हुने स्थितिमा वैशाख 15 गतेदेखि विद्यालयमा भर्ना सुरु गर्न निर्णय गरेको थियो।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज विमानस्थलको नयाँ टर्मिनल भवन सञ्चालनमा, विमानस्थलमा निशुल्क सटल बस सेवा सुरु, यात्रुलाई सहजता।
बाँके नारायणपुरमा आग लागि 15 घर जलेर नष्ट। नेपालगञ्जमा पहिलो पटक थारू फुड फेस्टिभल हुने।
विशेष अपरेसनमा बाँकेबाट एकै दिन 22 फरार प्रतिवादी पक्राउ। नेपालगञ्जका सडकबाट थप 23 छाडा पशु कान्जी हाउस लगियो।
र स्थानीय तहलाई सरकारको विभेदकारी विज्ञापन नीति अवज्ञा गर्न पत्रकार महासंघ बाँकेको आह्वान। जरा अभियानमा जुट्यो कंग्रेस बाँके। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज वैशाख 16 गते बुधबार 29 अप्रेलको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।
नमस्कार।